What a goal by Vinicius, but हिजोको रातिको गेमको टपिक डिफ्रेन्ट हो। हिजोको रातिको गेमको टपिक भिनिसियस जुनियर होइन, हिजो रातिको टपिक ऊप्रति गरेको बेहोरा, त्यो चाहिँ हिजो रातिको टपिक हुन गयो। भिनिसियसले सेलिब्रेट गर्यो होइन, गोल गर्ने बित्तिकै सेलिब्रेट गर्यो। अनि त्यसपछि उनीहरूको बेन्फिकाको जो प्लेयर छ पेलेस्टिनी अर होइन प्यालेस्टाइनी के थियो त्यसको नाम, त्यो फर्स्ट लेगमा राम्रै खेलेको थियो होइन, त्यो उसले केही अब होइन प्रेस्टानी है, उसले केही राम्रो यसो भन्छ होइन, यसो राम्रो कुराहरू बुझौँ मिलाएर है, यस्तै केही भन्छ जुन पछि चाहिँ अपिल गर्छ भिनिसियसले र ब्रो मलाई रेसियल रिमार्क्स आयो भनेर ऊ खेल्न चाहिँ आउँदैन होइन, र केही समयपछि चाहिँ खेल्न आउँछ। मलाई यो सबै सागामा सबभन्दा डिसपोइन्टिङ लागेको कुरा भनेको चाहिँ जोजे मोरिनोबाट, मलाई अरू केही पनि होइन। यो सागामा मलाई सबभन्दा डिसपोइन्टिङ लागेको कुरा भनेको चाहिँ जोजे मोरिनोबाट। र जोजे मोरिनोबाट पनि किन भन्दाखेरि चाहिँ अरूले भनेको भए पनि म त नि भन्थेँ। मोरिनोले जुन कुरा गर्यो कि सेलिब्रेट आफ्नो साथीसँग गर्नुपर्ने होइन, त्यो क्राउडसँग नगर्नुपर्ने भनेर जुन मोरिनोले भन्यो नि, कमन म्यान, तिमी यार क्याम्प नौको स्टेडियम यसो यसो गर्दै हिँड्या मान्छे हो यार होइन, तिमी लिभरपुल फ्यानलाई चुप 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 भन्ने मान्छे हो यार होइन। लाइक जोजे मोरिनोले चाहिँ सेलिब्रेट कसरी गर्नुपर्ने गर्न नहुने भन्ने कुरा चाहिँ भन्न हुँदैन यार। त्यो चाहिँ doesn't make sense, it doesn't make sense. र हिजो थोरै मोरिनो जे आफू थियो त्यो थोरै लस चाहिँ भएको छ मोरिनो। मोरिनो त्यो आफ्टर the game एकदमै राम्रो एकुरेट बोल्ने मान्छे थियो। हिजोको म्याचपछि चाहिँ मलाई थोरै मोरिनोले भनेको कुराहरू it doesn't line up with उसले जे पनि भन्छ भने त्यो होइन। एउटा कुरा के हो भने, एउटा कुरा म भन्छु, Vinicius Junior is little bit provocative, त्यो चाहिँ हो, त्यसमा कुनै पनि डाउट छैन होइन। र उसले स्पेनमा उसलाई त्यो जो रेसिस्ट अब रिमार्क्स आउँछ होइन, त्यो ट्रिगर हुने रिजन भनेको चाहिँ त्यो मान्छेले त्यो प्रोभोकेटिभ छ र ब्ल्याक हो होइन। त्यो भएपछि चाहिँ सकियो स्पेनमा होइन, त्यो भएपछि माहौल सकियो होइन, त्यो रिजन एउटा त्यो हो। बट प्रोभोकेटिभ हुँदैमा रेसिस्ट रिमार्क्स आउनुपर्छ भन्ने हुँदैन क्या। त्यसलाई भन्ने अरू धेरै बु गर्न मिल्छ, धेरै कुराहरू गर्न मिल्छ होइन। सो त्यो आउनु हुँदैन होइन, बट मान्छे प्रोभोकेटिभ चाहिँ पक्कै पनि हो। सो हिजो मड्रिड 1-0ले मात्रै जितेको छ बेन्फिकालाई होइन। Second leg is there, but I don't think second लेगमा पनि केही डिफ्रेन्स हाल्छ। I think मड्रिडले dominated the first half, Madrid first half dominate गर्यो होइन, फर्स्ट हाफ चाहिँ डोमिनेट गर्यो। सेकेन्ड हाफ चाहिँ बेन्फिकाले चाहिँ आफ्नो पक्षमा चाहिँ गेम लिएर आएको थियो, तर फाइनल थर्डमा गएर चाहिँ त्यो जुन गोल या सर्ट लिने पनि हुन्छ नि, त्यो चाहिँ बेन्फिकाले मिलाउन चाहिँ सकेन। जति उनीहरू लिथल थियो योभन्दा अगाडिको गेममा होइन, जुन गेमले गर्दा उनीहरूले यो गेम पाएको हो, त्यो लेभलको लिथलनेस चाहिँ उनीहरूको यो सेकेन्ड हाफमा चाहिँ देखिएन होइन। अब एकचोटि हामीले स्टार्ट चाहिँ हेऱ्यौँ भने पनि मड्रिडकै एक्सपेक्टेड गोल्स बढी थियो र गेम खासै रोमाञ्चक त्यस्तो थिएन, त्यो काण्ड नभएको खासै गेम रोमाञ्चक पनि थिएन होइन। त्यो थोरै त्यो लफडाले चाहिँ गेम अलि बढी रोमाञ्चक पनि बनाउन पुग्यो होइन। र त्यही भएर मलाई खासै त्यस्तो फर्स्ट योभन्दा अगाडिको भेटमा जुन बेन्फिका रियल मड्रिडको हाइप थियो, यो गेमले चाहिँ त्यो कुरा चाहिँ पूर्ति गर्दैन। यो गेम चाहिँ एकदमै आनन्दको थियो। त्यहाँबाट भिनिसियसले सेकेन्ड हाफमा त्यो नेक्स्ट लेभल फिनिस गरिदियो होइन, प्लेसमेन्ट पनि बवाल गरिदियो। त्यहाँबाट लफडा पऱ्यो, लफडाले एकैछिन गर्दाखेरि टेन्सन टेन्सन रहिरह्यो। मौरिनोले रेड कार्ड खाएर हिँडिदियो होइन। मौरिनोले भन्छ तैँले भालभर्डे के अरे चौमेनी भालभर्डे अनि क्यारास्को भन्यो, तैँले यिनीहरूलाई कार्डै नदिने भनेर लेखेर लिएर आएको हो भनेर यताउति दिइरहेको थियो होइन। प्लस I think भालभर्डेले एकचोटि मुला पन्चै हानेको थियो कि है, त्यो भिआरले हेर्दा पनि हेरेन होइन। म भनेको मलाई जस्ट कुन टिमसँग म्याच भइरहेसँगको मतलब छैन क्या, मलाई चाहिँ एकुरेसीसँग मतलब छ क्या होइन। तिमी एकुरेट चाहिँ किन छैनौ यार होइन, तिमीहरू त्यति तिमीहरूसँग एङ्गल्स छ, त्यति त्यति क्यामेरा छ होइन, सब तिमी एकुरेट किन छैनौ क्या? तिम्रो कामै 90 मिनट त्यो गेम मात्रै हेरेर बस्ने हो यार, तिमीहरू एकुरेट चाहिँ किन छैनौ क्या? तिमीहरू एउटा गेममा चाहिँ हेरिदिने, अर्को गेममा नहेरिदिने, सो त्यो चाहिँ लफडा छ होइन। त्यसपछि अर्को म्याच वाज मोनाको पिएसजी है, डेजिरे डुएले चाहिँ है भनेर होइन पेल्यो। र I think है he is having a very good season man है, Balogun he is having a very good season with Monaco man. I think he's having very good season with Monaco. केटो अलिकति यङ थियो होइन, जब आर्सनलमा थियो थोरै यङ थियो, बट अहिले चाहिँ यसले मोनाकोमा चाहिँ राम्रो गरिरहेको छ। I think हामीले Not found गरे के हो मलाई त्यस्तो खतरा पर्फर्मेन्स दिएको छ, not found हो सिधै। ल हेर, यो हेर न, हेर्नै दिएन यार, अब के गरौँ? वेट, not found भनेर ल छोडिदियो, ल ठिक छ ल। बट यो प्लेयर राम्रो गरेछ, हकिमीले आएर गोल गर्यो होइन। सो पिएसजीलाई फर्स्ट हाफमा 2-0ले पछाडि थियो, एटलिस्ट त्यो कमब्याक जुन गरायो होइन, इभन बार्कोला होइन, सो उनीहरूलाई पनि यसो अलिकति राहत चाहिँ छ। But second leg you never know है, second leg you never know. मेरो लागि सबभन्दा अलिकति बबालै फिक्चर्स भनेको चाहिँ यहाँ यो हो क्या, ग्यालाटासाराई युभेन्टस 5-2 है। यहाँ सबले सासा बोय ल्याङ्स होइन, सारा सबले गोल हान्यो होइन। अब यो त यहाँबाट त कमब्याक गर्न सक्दैन Juventus, I think they are done and dusted होइन। 3 गोलको डेफिसिट छ, डन एन्ड डस्टेडै देख्छु म यहाँ चाहिँ युभेन्टसलाई। त्यसपछि हामीसँग अर्को म्याच थियो डर्टमन्ड भर्सेस एटलान्टा। अगेन चिलमा आनन्दले गुरासेले सुरुमा गोल होइन, त्यसपछि 42 मिनटमा बेयरको गोल, त्यसपछि सक्यो यो खेल। त्यसपछि यो खेलमा खासै केही पनि छैन, हेर्नुपर्ने पनि खासै केही छैन। निको कोभ्याकले कहाँसम्म लिएर जान्छ डर्टमन्डलाई हेरौँ होइन। I think अझ एउटा लेगको गेम बाँकी छ, त्यो एटलान्टाको होममा हुनेवाला छ। र मैले त्यो यो म्याच चाहिँ डर्टमन्ड एटलान्टाको जुन होममा हुनेवाला छ, एटलान्टाको होममा, त्यो म्याच चाहिँ एकचोटि आँखा अलिकति राम्रोसँग गाडेर हेर्नुपर्छ भन्छु। किनभने एटलान्टाले आफ्नो होममा चाहिँ पास्टमा स्पेसली युरोपमा चाहिँ अलिकति डिसपोइन्ट अपोनेन्टलाई गरिदिने गर्दछ होइन। सो यो match return leg will be fun. आजको फिक्चर्स भनेको बोडो गिल्मेट इन्टर होइन, कराबाग न्युक्यासल। I don't think यो ठुलो गेम हुनेवाला छ। I think यो गेम चाहिँ खतरा हुनेवाला छ मेरो विचारमा चाहिँ। यो गेम आज खतरा हुनेवाला छ, किनभने एटलेटिको मड्रिडले बार्सिलोना हराए पनि उनीहरूको फर्म ढिलमिल छ, ढिलमिल छ होइन। र क्लब ब्रुज उनीहरू ट्राभल गर्दैछ र Club Brugge it's hard team to beat man, it's hard team to beat होइन। सो मलाई यो म्याच आजको राति चाहिँ यो म्याच इन्ट्रेस्टिङ, एक्साइटिङ एउटा र हेर्ने लागेको गेम चाहिँ म यो देखिरहेको छु। तपाईँहरूको ओपिनियन के छ, कसो छ, त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।